मुभीको स्टार्टिङ हुन्छ एउटा सुनसान मरुभूमिबाट र त्यहाँ एउटा मान्छेलाई देखाउँछ जसको नाम म्याक्स हुन्छ। म्याक्स कुनै जमानामा पुलिस अफिसर थियो, तर अब ऊ केही पनि हुँदैन। संसारभरि ठूलो युद्ध भएको हुन्छ। पृथ्वी न्युक्लियर वारले गर्दा तहसनहस भएको हुन्छ। चारैतिर सुक्खा बन्जर जमिन र हावा निकै दूषित भएको हुन्छ। अब पृथ्वीमा थोरै मात्र मान्छेहरू बाँचेका हुन्छन्। म्याक्सलाई आफ्नो परिवारको भिजन आउने गर्छ जो मरिसकेका हुन्छन्। म्याक्स आफ्नो कार चलाएर त्यहाँबाट जान्छ। तब त्यहाँ एउटा समूह आउँछ र म्याक्सको कारलाई ठक्कर दिएर पल्टाइदिन्छ अनि उसलाई दुवै हात बाँधेर गाडीको पछाडि घिसार्दै लैजान्छ। अब उनीहरू म्याक्सलाई बन्दी बनाउँछन्। उनीहरू म्याक्सको ढाडमा ट्याटु बनाउँछन् जहाँ लेखिएको हुन्छ ओ नेगेटिभ, जो म्याक्सको ब्लड ग्रुप हुन्छ। ऊ एक युनिभर्सल डोनर हो। उनीहरूले म्याक्सलाई आफ्नो गुलाम बनाउन लागेका हुन्छन् र गुलामीको छाप लगाउनुभन्दा पहिले नै म्याक्स त्यहाँबाट भाग्छ। तर जसोतसो गरेर उनीहरूले म्याक्सलाई फेरि समात्छन्। त्यहाँ भएका सबै मानिसहरू इमोटन्जोको लागि काम गर्छन्। इमोटन्जो यहाँको सबैभन्दा शक्तिशाली मान्छे हुन्छ। ऊ आफ्नो अनुहारमा एक खास किसिमको मास्क लगाउने गर्छ जसको दुवैतर्फ पाइप लागेको हुन्छ। यही मास्कको सहायताले नै ऊ सास लिने गर्छ। न्युक्लियर वारपछि रेडिएसनको असर उसमा पनि देखिएको हुन्छ। तल धेरै मान्छेहरू जम्मा भएका हुन्छन् जो निकै कमजोर हुन्छन्। भोका र प्यासा उनीहरू पानीको लागि निकै तडपिएका हुन्छन्। जब इमोटन्जोले पानी छोडिदिन्छ उनीहरू निकै खुसी हुन्छन्, तर इमोटन्जोले पानी एकैछिनमा बन्द गरिदिन्छ। भोका र प्यासा उनीहरू एक आपसमा पानी खोसाखोस गर्न थाल्छन् र लड्न थाल्छन्। यहाँ एउटा केटीलाई देखाउँछ जसको नाम फ्युरेसा हुन्छ। ऊ पनि इमोटन्जोको लागि काम गर्छिन्। इमोटन्जोले उसलाई आफ्नो केही मान्छेहरूसँग ग्यास स्टेसनबाट फ्युल लिन पठाएको हुन्छ, तर ग्यास स्टेसन पुग्नुभन्दा पहिले नै उसले आफ्नो गाडीलाई अपोजिट डिरेक्सनमा मोड्छिन्। उसको एउटा मान्छेले हामीलाई सिधा जानुपर्ने थियो भन्छ, तर फ्युरेसाले भन्छन् कि हामी पूर्व दिशातिर जानेछौँ। उसको अर्डर कसैले पनि टार्न सक्दैन थियो किनकि ऊ सबैभन्दा सिनियर हुन्छ। त्यसैले सबै गाडी पूर्व दिशातर्फ लाग्न थाल्छ। यो सब इमोटन्जोले माथिबाट हेरिरहेको हुन्छ। ऊ भाग्दै एउटा हलतिर जान्छ जहाँ उसले 5 जना केटीहरूलाई बन्दी बनाएर राखेको थियो, जो उसको सेक्स स्लेभ हुन्छ, जसबाट उसलाई बच्चा चाहिएको थियो ताकि उसको वंश अगाडि बढ्न सकुन्। तर अब ती 5जना केटीहरू त्यहाँबाट गायब भइसकेका थिए। इमोटन्जोले बुझिसकेको हुन्छ कि फ्युरेसाले ती 5जना केटीहरूलाई आफूसँगै लिएर गएकी छे। ऊ आफ्नो मान्छेहरूलाई उनीहरूको पिछा गर्न लगाउँछ। इमोटन्जोको आर्मी यो सुनेर निकै खुसी हुन्छन्। उनीहरू इमोटन्जोको लागि आफ्नो ज्यान पनि दिन तयार हुन्छन्। इमोटन्जोको आर्मीको नाम वारबोइज हो। उनीहरू न्युक्लियर रेडिएसनले गर्दा एक प्रकारको रोग लागेको हुन्छ र उनीहरूलाई रगतको आवश्यकता हुन्छ। त्यसैले उनीहरूले म्याक्सलाई बन्दी बनाएका हुन्छन्। तीमध्ये एक नक्स नाम गरेको एउटा केटो पनि हुन्छ जो निकै कमजोर छ, त्यसैले उसलाई ब्लडको आवश्यकता परिरहन्छ। म्याक्सलाई एउटा पिजडामा हावामा झुन्ड्याएर राखिएको हुन्छ जसको ब्लड नक्स आफ्नो बडीमा ट्रान्सफर गरिरहेको हुन्छ। नक्स पनि जानलाई निस्किन्छ र म्याक्सलाई आफ्नो कारको अगाडितिर उभ्याएर जान्छ। म्याक्सलाई चेनले बाँधिएको हुन्छ र एक चेन नक्सको हातमा कनेक्ट भएको हुन्छ। उता फ्युरेसा अर्कै ग्रुपको एरियामा पुगेकी हुन्छ र ती समूहहरूले अब फ्युरेसा र उसको साथीहरूलाई फलो गर्न थाल्छन्। यहाँ फ्युरेसाको साथीहरू एक एक गर्दै मारिन्छन्। इमोटन्जो र उसको समूह पनि त्यहाँ आइपुग्छन् र उनीहरूको त्यो अर्को समूहको मान्छेहरूसँग भिडन्त हुन्छ र उनीहरूले तिनीहरू सबैलाई मारिदिन्छन्। तर फ्युरेसालाई उनीहरूले समात्नुभन्दा पहिले नै अगाडि ठूलो आँधी आएको हुन्छ। फ्युरेसा आफ्नो गाडी लिएर त्यस मरुभूमिमा आएको आँधीभित्र छिर्छिन्। नक्स पनि फ्युरेसालाई पछ्याउँदै त्यस आँधीभित्र छिर्छ। ऊ यति एक्साइटेड भएको हुन्छ कि जब ऊ फ्युरेसाको गाडी नजिक हुन्छ उसले आफ्नो गाडीभित्र पेट्रोल खनाउन थाल्छ, किनकि ऊ आफ्नो गाडीमा आगो लगाएर ब्लास्ट गरी फ्युरेसालाई रोक्न चाहन्छ। तर उसले गाडी ब्लास्ट गर्नुभन्दा अगाडि नै म्याक्सले उसको हात समात्छ। केही छिनमा उसको गाडीलाई फ्युरेसाको गाडीले ठक्कर दिएर पल्टाइदिन्छ। भोलिपल्ट बिहान आँधी रोकिसकेको हुन्छ। म्याक्स बालुवाले पुरिएको अवस्थामा हुन्छ र उसलाई होस आउँछ। अझै पनि ऊ चेनमा बाँधिएको हुन्छ र आफूलाई फुकाउन खोज्छ तर सक्दैन। नक्स बेहोस भएकोले म्याक्स उसलाई काँधमा उठाएर फ्युरेसाको गाडीतर्फ बढ्छ। त्यहाँ फ्युरेसा 5जना केटीहरूसँग हुन्छ जसलाई उसले इमोटन्जोको फन्दाबाट भगाएर ल्याएकी थिए। म्याक्स उनीहरूतर्फ गन ताक्छ र चेन काट्न लगाउँछ, तर त्यसै बेला फ्युरेसा म्याक्सलाई एट्याक गर्छ र उनीहरूबीच फाइट चल्छ। तब नुक्सलाई पनि होस आउँछ। उसले म्याक्सलाई हेल्प गर्न थाल्छ। नक्स कुनै पनि हालतमा फ्युरेसालाई समात्न चाहन्छ ताकि इमोटन्जोको नजरमा पर्न सकोस् र चाहे जस्तो इनाम पाउन सकोस्। म्याक्स र नक्स मिलेर फ्युरेसालाई आफ्नो कब्जामा लिन सफल हुन्छन्। नक्स यो देखेर खुसी हुन्छ र म्याक्सको चेन काटिदिन्छ, तर म्याक्स उसलाई पञ्च हानेर गाडी लिएर जान्छ। फ्युरेसा 5जना केटीहरूलाई भन्छ कि बाँच्न मन छ भने मसँग हिँड। इमोटन्जोको पुरै आर्मी उनीहरूलाई समात्न आइरहेका हुन्छन्।
फ्युरेसा म्याक्सले चलाइरहेको गाडीतर्फ भाग्छिन्, जो केही परसम्म पुगेर रोकिएको हुन्छ। फ्युरेसा म्याक्सलाई भन्छ कि उसले यस गाडीमा एक सेक्रेट कोड सेट गरेकी छ, यो गाडी म बिना चल्न सक्दैन। त्यसैले नचाहँदा नचाहँदै पनि म्याक्सले उनीहरू सबैलाई लिएर त्यहाँबाट जानुपर्छ। गाडीमा केही खराबीको कारण म्याक्स माथि जान्छ र गाडीको पछाडिको भाग फिक्स गर्छ। तब म्याक्सले आफ्नो अनुहारमा लगाएको फलामको मास्क पनि हटाउन सफल हुन्छ। जब नक्सलाई होस आउँछ, उसले देख्छ गाडी केही परसम्म मात्र पुगेको छ। त्यसैले ऊ गाडीको पिछा गर्न थाल्छ र केही बेरपछि गाडीको मुनिको भागबाट माथि आउन सफल हुन्छ र फ्युरेसालाई फलामको साङ्लाले पछाडिबाट घाँटी अठ्याउन थाल्छ। तब ती केटीहरूले उसलाई समात्छ र फ्युरेसाले नक्सको घाँटीमा चक्कु राख्छ। तब ती केटीहरूले फ्युरेसालाई रोक्छन् र यो केवल एक बच्चा हो र इमोटन्जोलाई ब्लाइन्डली फलो गरिरहेको कुरा बताउँछन्। उनीहरू नक्सलाई मार्दैनन् र उसलाई गाडीबाट बाहिर फालिदिन्छ। तब ती केटीहरूले लगाएको व्हाइट कलरको एउटा लुगाको टुक्रा नक्सको हातमा आउँछ। अगाडि बढ्दा बढ्दै उनीहरू सबै पहाडी चट्टान भएको इलाकामा आइपुग्छन्। यहाँ एक ग्याङ हुन्छ र यो इलाका उनीहरूको हुन्छ। फ्युरेसाले भन्छन् कि उसले उनीहरूसँग एक डिल गरेकी छ र उसलाई थाहा छैन कि त्यो ग्याङले उनीहरूलाई त्यहाँबाट जान दिन्छन् कि दिँदैनन् भनेर। उसले पाँचैजना केटीहरू र म्याक्सलाई गाडीभित्र लुक्न भन्छ र उनीहरूको इलाकामा इन्ट्री गर्छ। यस ठाउँको लिडरले फ्युरेसालाई भन्छ कि तैँले भनेको थिइस् केहीजना मात्र तेरो पछाडि आउनेछ भनेर, तर यहाँ त तीन ठुला ग्रुपहरू तँलाई पछ्याइरहेका छ। फ्युरेसाले यहाँबाट निस्केर जान तेल दिने बाचा गरेकी हुन्छ, जो गाडीको पछाडिको गोलो ट्याङ्करमा हुन्छ। तर उसले त्यो ट्याङ्कर गाडीबाट निकाल्नुभन्दा पहिले देख्छ इमोटन्जो आफ्नो आर्मीसहित त्यहाँ आइपुग्नै लागेको हुन्छ। त्यसैले म्याक्स गाडी स्टार्ट गरेर त्यहाँबाट गाडी निकाल्छ। फ्युरेसा जसोतसो गरेर गाडीमा चढ्छे। यहाँ भएको यस समूहले नजिकैको ठुलो चट्टान ब्लास्ट गरिदिन्छ, जसले गर्दा भित्र आउने बाटो टोटली ब्लक हुन्छ। इमोटन्जो र उसको आर्मी सबै बाहिर नै रोकिन्छन्। यस इलाकामा बस्ने सबैजना मानिसहरू एक्सपर्ट माउन्टेन बाइकर हुन्छन्। उनीहरू म्याक्स र फ्युरेसाको पिछा गर्न थाल्छन्। इमोटन्जोको आर्मी माथि माथिको ढुङ्गा हटाउन थाल्छन् र इमोटन्जोसँग उसको केही आर्मीहरू जान लागेका हुन्छन्। तब नुक्स त्यहाँ आइपुग्छ। उसले इमोटन्जोलाई पर्मिस गर्छ कि उसले इमोटन्जोको पाँचैजना सेक्स लेबरहरूलाई फिर्ता ल्याउनेछन्। उसले आफूसँग भएको सेतो कपडाको टुक्रा देखाउँछ। त्यो सेतो कपडाको टुक्रा देखेर इमोटन्जोलाई लाग्छ कि यो कामको मान्छे हो भनेर, अनि ऊ नक्सलाई आफूसँगै लिएर जान्छ। अझै पनि बाइकर्स ग्याङ म्याक्स र फ्युरेसाको पिछा गरिरहेका हुन्छन्। म्याक्स र फ्युरेसाले एक एक गर्दै सबैजनालाई मारिदिन्छ। अब उनीहरू यहाँबाट निस्किनुभन्दा पहिले नै इमोटन्जो आफ्नो मान्छेहरूसहित त्यहीँ पुग्छ। इमोटन्जो फ्युरेसालाई गोली हान्नै लागेको हुन्छ। तब पाँचजना केटीहरूमध्ये एक केटी गाडीको बाहिर निस्किन्छ र इमोटन्जोले सुट गर्न लागेको गनको अगाडि उभिन्छ। यो केटी प्रेग्नेन्ट हुन्छ र उसको पेटमा इमोटन्जोको बच्चा हुन्छ। त्यसैले इमोटन्जो उसलाई गोली हान्दैन। उसले आफ्नो बच्चालाई कुनै पनि हालतमा नोक्सान पुर्याउन चाहँदैन। तर फ्युरेसाको गाडीलाई रोक्न ऊ निकै कोसिस गर्छ। नक्सले इमोटन्जोसँग एक मौका माग्छ। इमोटन्जोले उसलाई एक मौका दिन्छ र एउटा पिस्तोल पनि। नक्स फ्युरेसा र म्याक्स भएको गाडीमा जम्प हान्छ। तब उसको हातमा भएको चेन एउटा ठाउँमा अड्किन्छ र ऊ गाडीको एक साइडमा झुन्डिन पुग्छ र उसको हातबाट पिस्तोल खस्छ। इमोटन्जोको एक सिपाही जो इमोटन्जोको नै छोरा हुन्छ, उसले एउटा चेन म्याक्स र फ्युरेसाले चलाइरहेको गाडीमा फायरिङ गर्छ। त्यो चेन स्टेरिङमा गएर अड्किन्छ र गाडी निकै डिसब्यालेन्स हुन पुग्छ। तब जो केटी प्रेग्नेन्ट हुन्छ उसले चेन काटिदिन्छ। म्याक्सले गाडी ब्यालेन्स गर्नुभन्दा पहिले नै अगाडि एउटा ठुलो चट्टान आउँछ। जसो तसो गरेर ऊ गाडीलाई मोड्छ, तर गाडीको ढोका चट्टानमा ठोकिन पुग्छ। त्यो प्रेग्नेन्ट केटी जसले गाडीको चेन काटेकी थिए ऊ अझै पनि बाहिरै हुन्छ। ऊ गाडीभित्र आउने कोसिस गर्छ, तब उसको खुट्टा चिप्लिन पुग्छ र ऊ ढोकामा झुन्डिन्छ। ढोका भाँचिन्छ र ऊ भुइँमा बजारिन पुग्छ। पछाडिबाट इमोटन्जोको गाडी आइरहेको हुन्छ। ऊ उसलाई बचाउन गाडीलाई टर्न गर्छ, जसले गर्दा उसको गाडी पल्टिन्छ। इमोटन्जो आफ्नो गाडीबाट बाहिर निस्किन्छ र देख्छ कि उसको सेक्स स्लेभ जसको पेटमा उसको बच्चा थियो ऊ निकै घाइते भएकी छ र आखिरी सास लिइरहेकी छ। यो देखेर इमोटन्जो पीडाले ठुलो स्वरमा कराउँछ। बाँकी चार केटीहरू निकै उदास हुन्छन् र त्यो प्रेग्नेन्ट केटी जिउँदो छ कि छैन चेक गर्नुपर्छ भनेर म्याक्स र फ्युरेसालाई भन्छन्। तर म्याक्सले भन्छ कि इमोटन्जोको गाडीले किचेर उसको मृत्यु भइसक्यो। तीमध्ये एक केटी निकै उदास हुन्छ र गाडीको पछाडि गएर बस्छ। तब उसले त्यहाँ नक्सलाई देख्छ। नक्स निकै उदास हुन्छ। ऊ इमोटन्जोलाई खुसी पार्ने एक मौका गुमेकोमा निकै पछुताइरहेको हुन्छ। त्यो केटी नक्सलाई सम्झाउँछ कि सायद तिम्रो भाग्यमा अरू केही लेखिएको छ र ऊ नक्सको ओठमा बिस्तारै हात राख्छ। तब नक्स पुरै तरिकाले शान्त हुन्छ। अब उनीहरू गाडीमा धेरै पर आइपुगेका हुन्छन् रात परिसकेको हुन्छ। अझै पनि इमोटन्जो र उसको पुरा ग्याङ उनीहरूलाई फलो गरिरहेका हुन्छन्। त्यसैले म्याक्स जमिनमा बम बिछ्याउँछ र गाडी लिएर अगाडि बढ्छ। जब इमोटन्जो र उसको समूह त्यहाँ आइपुग्छ तब अगाडिको गाडीहरू ब्लास्ट हुन्छ, जसले गर्दा उसको ग्याङको सबै गाडीहरू त्यहीँ रोकिन्छ। तर एक गाडी त्यहाँबाट निस्केर अगाडि बढ्छ। त्यो गाडी लगातार म्याक्स र फ्युरेसाको गाडीको पिछा गरिरहेको हुन्छ। म्याक्स र फ्युरेसाको गाडी त्यहाँबाट निस्किनुभन्दा पहिले नै उनीहरूको गाडी एक दलदलमा फस्न पुग्छ। त्यसैले उनीहरू अगाडि बढ्न सक्दैनन्। नक्सले भन्छ कि त्यहाँ एउटा सुकेको रुख छ, हामीले गाडीको केबल त्यो रुखमा बाँध्नुपर्छ ताकि यस दलदलबाट गाडीलाई बाहिर निकाल्न सकियोस्। अब नक्स जो पहिले उनीहरूको दुश्मन थियो उनीहरूलाई मद्दत गर्न चाहन्छ। उनीहरू गाडीको केबललाई त्यस सुकेको रुखमा बाँध्छन्। तब जो गाडी उनीहरूलाई फलो गरिरहेको थियो त्यहाँ आइपुग्छ र लगातार फायरिङ गर्न थाल्छ। कसैलाई केही हुनुभन्दा पहिले नै गाडी त्यस दलदलबाट निस्किन सफल हुन्छ। उनीहरू गाडीलाई केही अगाडि बढाउँछन्। म्याक्स पेट्रोल लिएर उनीहरूलाई फलो गरिरहेको गाडीतर्फ जान्छ, किनकि उनीहरूसँग हतियार हुँदैन। केही समयपछि एक ब्लास्ट हुन्छ जो फ्युरेसाले हेरिरहेको हुन्छ। उसलाई लाग्छ कि म्याक्स मर्यो भनेर, तर म्याक्स जिउँदै हुन्छ। म्याक्सले त्यस गाडीलाई ब्लास्ट गरिदिएको हुन्छ र सबै हतियार लिएर आउँछ। बिहान जब उनीहरू अगाडि बढिरहेका हुन्छन्, फ्युरेसाले एक टावर देख्छ। उसले भन्छ कि सानोमा म जहाँ बस्थेँ त्यहाँ पनि यस्तै टावर थियो। उनीहरू त्यस टावर भएको ठाउँमा पुग्छन्। फ्युरेसा त्यहाँ पुगेपछि आफ्नो नाम बताउँछिन्, आफ्नो समूहको नाम बताउँछिन्, साथै आफ्नो आमाको पनि नाम बताउँछिन्। केही छिनमा नै त्यहाँ थुप्रै बाइकर्सहरू आइपुग्छन्। उनीहरू सबै महिलाहरू हुन्छन्। यहाँ फ्युरेसा आफ्नो आमालाई पनि भेट्छे। उनीहरू फ्युरेसालाई देखेपछि उसलाई चिन्छन्। फ्युरेसाले भन्छ कि मसँग जो यी चार केटीहरू छन् उनीहरूलाई म ग्रिन प्लेसमा लिएर जान चाहन्छु। एक बुढी महिलाले भन्छ कि तिमीहरू जुन ठाउँतिरबाट आएका छौ त्यही ठाउँ नै पहिले ग्रिन प्लेस हुने गर्थ्यो, जो बस्नको लायक थियो, तर अब त्यहाँ बस्न सकिँदैन। फ्युरेसालाई यो सुनेपछि निकै दुःख लाग्छ। त्यसपछि उनीहरू एक प्लान बनाउँछन्। उनीहरू सबै सुकेको समुद्र पारी जानेछन् ताकि त्यहाँ आफूलाई बस्नको लागि बस्ती बनाएर बस्न सकुन्। तर म्याक्स उनीहरूसँग जान चाहँदैन, ऊ आफ्नै बाटो रोज्न चाहन्छ। जब सबैजना त्यहाँबाट जान्छन् तब म्याक्सलाई एउटा सानी केटीको भिजन आउँछ। त्यो सानी केटीले भन्छ कि तपाईँले कसम खानुभएको थियो तपाईँ मलाई बचाउनु हुनेछ, तर तपाईँले मलाई बचाउन सक्नु भएन। म्याक्स विगतमा त्यस केटीलाई बचाउन असफल भएको हुन्छ। त्यस भिजनपछि म्याक्स बाइकमा फ्युरेसा भएको ठाउँमा जान्छ। उसले फ्युरेसालाई भन्छ कि तिमी जहाँ जान लागेकी छेउ त्यहाँ नुन बाहेक केही पनि छैन। हामी फेरि इमोटन्जोको किल्लामा जानुपर्छ, त्यहाँ पानी पनि छ र हरियाली पनि। एकचोटि हामीले त्यस ठाउँलाई आफ्नो कब्जामा लिन सक्यौँ भने सबै ठिक हुन्छ। म्याक्सको कुरामा सबै सहमत हुन्छन्। त्यसपछि उनीहरू फेरि इमोटन्जोको किल्लातर्फ लाग्छन्। बाटोमा इमोटन्जो र उसको आर्मीहरूले उनीहरूको गाडीलाई देख्छन्। इमोटन्जोले बुझ्छ कि उनीहरू आफ्नो किल्लातर्फ जान लागेका छन्। किल्लामा सैनिक छैनन्, त्यसैले उनीहरू किल्ला कब्जा गर्न चाहन्छन्। इमोटन्जो आफ्नो आर्मीसहित उनीहरूलाई फलो गर्न थाल्छ। म्याक्स र फ्युरेसा उनीहरूको थुप्रै आर्मीलाई मारिदिन्छ। इमोटन्जो चारजना केटीहरूमध्ये एकलाई समात्न सफल हुन्छ। फ्युरेसा जसो तसो गरेर इमोटन्जोको गाडीमा चढ्छे र इमोटन्जोको मास्क तानेर निकालिदिन्छ, जसले गर्दा इमोटन्जोको मृत्यु हुन्छ। तर अझै पनि इमोटन्जोको थुप्रै आर्मीहरू जिउँदै हुन्छन् जो उनीहरूलाई मार्न चाहन्छन्। नक्सले चलाएको गाडीमा फ्युलको ट्याङ्कर हुन्छ। ऊ इमोटन्जोको आर्मीहरूको गाडीमा आफ्नो गाडी ठोकाइदिन्छ, जसले गर्दा त्यहाँ ठुलो ब्लास्ट हुन्छ र सबैजना मारिन्छ। उता फ्युरेसा भने निकै कमजोर भएकी हुन्छ। म्याक्सले बुझ्छ कि उसलाई रगतको जरुरत छ, त्यसैले म्याक्स फ्युरेसाको बडीमा आफ्नो रगत ट्रान्सफर गर्छ, जसले गर्दा फ्युरेसा नर्मल हुन्छ। अब उनीहरू इमोटन्जोको किल्लासम्म आइपुग्छन्। त्यहाँ सैनिक सिपाही पनि हुन्छ। तर जब उनीहरूले इमोटन्जोको डेड बडी देखाउँछन् त्यहाँ भएका सबै मान्छेहरू निकै खुसी हुन्छन् र नारा लगाउन थाल्छन् कि त्यहाँ भएका सबैजनालाई माथि आउन देऊ। अब इमोटन्जो मरिसकेको छ, त्यसैले यहाँ अब पानी छोडिन्छ। पानी देखेर सबैजना खुसीले नाच्न थाल्छन्। किल्लामा जति पनि वारबाइजहरू हुन्छन् उनीहरू फ्युरेसा र इमोटन्जोको चारैजना बुढीहरू अथवा सेक्स स्लेभहरूलाई स्वागत गर्न थाल्छन्। यसको मतलब अब यस किल्लामा उनीहरू सबैको अधिकार छ। जब उनीहरू माथि जान थाल्छन् तब फ्युरेसा म्याक्सलाई हेर्छे, जो तल मान्छेहरूको भिडमा हुन्छ। म्याक्स पनि उसलाई हेर्छ र त्यहाँबाट जान्छ। यसरी अब नयाँ युगको सुरुवात भएको हुन्छ र मुभीको इन्ड यहीँ हुन्छ।